हेलो साथीहरू, तपाईँले स्वागत छ आजको यस नयाँ भिडियोमा। यो भिडियोमा तपाईँले चाहिँ तपाईँको चाहिँ यस्तो तपाईँ यहाँ देख्न सक्नुहुन्छ, तपाईँको वाइटी स्टुडियो ओपन गरिसकेपछि तपाईँको मोबाइलमा यस्तो देखायो होला, "Action required: accept updated YouTube Partner Program terms by January 31, 2027 to avoid gaps in earnings from features like ads, YouTube Premium and fan funding." तपाईँको पनि यस्तै देखाइरहेको छ भने यसको मतलब के हो र यो चाहिँ कसरी चाहिँ एक्सेप्ट गर्ने, तपाईँले चाहिँ भिडियोमा एक्सेप्ट गरेर देखाउन गइरहेको छु। त्यसैले साथीहरूले स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला र राम्रो लाग्छ भने एउटा लाइक, च्यानललाई सब्सक्राइब र सेयर गर्न नभुल्नु, किनभने यस्तै नयाँ भिडियोहरू, यस्तै जानकारीहरू ल्याइरहेको छु। त्यसैले साथीहरू च्यानललाई सब्सक्राइब गर्न नभुल्नु। साथीहरू, आजको भिडियो चाहिँ ढिला नगरिकन स्टार्ट गरौँ।
सबभन्दा पहिला तपाईँले आफ्नो मोबाइल फोनमा चाहिँ वाइटी स्टुडियो एप ओपन गर्नु। ओपन गरिसकेपछि तपाईँ देख्नु यस्तो इन्टरफेस, तपाईँको मोबाइल पनि यस्तै आयो होला। यसको मतलब के हो र तपाईँले चाहिँ म यो भिडियोमा जानकारी दिन गइरहेको छु। तपाईँ देख्न सक्नुहुन्छ, यहाँ लेखेको छ "Action required: accept updated"। तपाईँले चाहिँ यो एप्लिकेसन ओपन गरिसकेपछि तपाईँ यहाँ देख्नु यस्तो इन्टरफेस। त्यसपछि यसलाई एक्सेप्ट कसरी गर्ने र यो तपाईँले चाहिँ यो जनवरी 31, 2027सम्म तपाईँले चाहिँ एक्सेप्ट गर्नुपर्छ, नत्र तपाईँको चाहिँ यो डिमोनिटाइज हुन पनि सक्छ। त त्यसैले साथीहरू यसलाई एक्सेप्ट अवश्य गर्नुहोला र एक्सेप्ट कसरी गर्ने तपाईँले चाहिँ जानकारी दिन गइरहेको छु। एक्सेप्ट गर्नको लागि तपाईँले चाहिँ यहाँ देख्न सक्नुहुन्छ, रिभ्यू एन्ड एक्सेप्टमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ, त्यसपछि लेखेको छ कन्टिन्यू अर not now. यसमध्ये तपाईँले चाहिँ यहाँ देख्न सक्नुहुन्छ, यो तपाईँले माथिमा के भनेको छ त्यो पनि पढ्न सक्नुहुन्छ। या तपाईँले चाहिँ यहाँ डाइरेक्टली तपाईँले चाहिँ कन्टिन्यूमा चाहिँ क्लिक गर्नुहोला। म चाहिँ कन्टिन्यूमा क्लिक गर्न गइरहेको छु। कन्टिन्यूमा क्लिक गर्नुहोला। त्यो क्लिक गरिसकेपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ यस्तो इन्टरफेस। त्यसपछि यहाँ लेखेको छ, तपाईँले पढ्न सक्नुहुन्छ। यसरी त्यो तल गर्नुहोला। त्यसपछि यहाँ यो बक्समा टिक लगाउनु होला। त्यसपछि एक्सेप्ट एन्ड कन्टिन्यूमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ यस्तो इन्टरफेस। त्यसपछि यहाँ लेखेको short feed and monetization mode, यसलाई चाहिँ तपाईँले चाहिँ यो टिक लगाएर पनि यसलाई पनि एक्सेप्ट गर्नुहोला। एक्सेप्ट गरिसकेपछि तपाईँ यहाँ लेखेको छ रिभ्यू डाटा कन्टेन्ट्स, यसमा तपाईँले एलाउ वा don't allow, तपाईँले जुनसुकै पनि चुज गर्नुहोला। मैले चाहिँ एलाउमा चुज टिक लगाएँ। त्यसपछि फिनिसमा क्लिक गर्नुहोला। यहाँ यो चाहिँ पछि तपाईँले चाहिँ यसलाई एलाउ वा don't allow पनि गर्न सक्नुहुन्छ। यहाँ स्किप फर now पनि गर्न सक्नुहुन्छ। या फिनिस, मैले चाहिँ तपाईँले चाहिँ यसलाई मैले फिनिस गरेँ, एलाउ गरेर। तपाईँ पनि चाहिँ यसरी फिनिस गर्नुहोला। फिनिस गरिसकेपछि यहाँ लेखेको छ "You are sign all required form term"। यदि यसरी तपाईँले चाहिँ साइन गर्न सक्नुहुन्छ। साथीहरू, भिडियो कस्तो लाग्यो? राम्रो लाग्छ भने लाइक, च्यानल सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला।